नमस्कार। लघुकथा प्रतिष्ठान नेपालको सोमबारे लघुकथा विमर्श कार्यक्रम आज मिति 2081 असार महिनाको 10 गते 979औं भाग लिएर म लक्ष्मी रिजाल उपस्थित भएको छु। आजका हाम्रा विमर्शक हुनुहुन्छ धीरकुमार श्रेष्ठ। आजका लघुकथा क्रम यस्ता छन्। लघुकथा स्मार्ट पति रचना शर्माको, लघुकथा नूतन भाष्य ढाकामोहन बरालको, लघुकथा मान्छे सोमकुमार सुब्बाको। आजको पहिलो लघुकथा म वाचन गर्न गइरहेको छु। पहिलो लघुकथा छ स्मार्ट पति, रचना शर्माले चितवन नारायणगढबाट लेख्नु भएको लघुकथा अब यसरी अगाडि बढेको छ। एउटा कुरा भनौँ, अस्ति अफिस जाने बेलामा भर्याङ ओर्लन लागेको पतिलाई पत्नीले सोधिन्, के कुरा छिटो भन्, अफिस जान हतार भइसक्यो। अफिस जाँदा आइडेन्टिटी कार्ड भेर्नु पर्दैन? पत्नीले हातमा आइडेन्टिटी कार्ड हल्लाउँदै भनिन्। ओहो भुलेछु, देऊ त छिटो। पत्नीले आइडेन्टिटी कार्ड दिइन्। हिजो पनि अफिस जाने बेलामा दुई खुड्किलो भर्याङ ओर्लन नपाउँदै पत्नीले सोधिन्, सुन्नुहोस् न एउटा कुरा भनौँ। फेरि के भयो? अफिस जाने बेलामा नअल्झाउ न मलाई। यो मोबाइल बिर्सनु भएछ। ओहो ल्याउ छिटो। आज उनी निकै चनाखो भए, सब काम ठिकसँग गरे र समयमै अफिसतिर गए। पत्नीले रोक्न पनि परेन। अफिस पुगेपछि पत्नीलाई भिडियो कल गर्दै भने, सुन न एउटा कुरा भनौँ। के कुरो हो भन्नुहोस् न छिटो। हेर न किचनमा लगाउने चप्पल लगाएर पो अफिस आएछु। यो स्मार्ट पति शीर्षकको लघुकथा यहीँ समाप्त भएको छ। म यहाँ आजका हाम्रा विमर्शक धीरकुमार श्रेष्ठ सर पनि पालिसक्नु भएको छ। म उहाँलाई भित्र्याउन गइरहेको छु। म यहाँ एडिङ भनेर देखाइरहेको छ, सर पालिसक्नु भएको छ। सर नमस्कार सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद, नमस्कार। सबै सहभागी मित्रहरूलाई पनि नमस्कार। हजुर।
आज हामीले तीनवटा लघुकथा लिएर आएका छौँ। तीनवटा लघुकथामा मैले एउटा लघुकथा स्मार्ट पति शीर्षकको रचना शर्माको लघुकथा मैले वाचन गरिसिध्याएको छु। यहाँ मैले थुप्रै लघुकथा प्रेमी महानुभावहरू देखिरहेको छु।
हजुर।
उहाँलाई पहिले स्वागत गरेर यो लघुकथाको चाहिँ विमर्श गरिदिन म सरलाई अनुरोध गर्दछु। रतन पराजुली सर धरानबाट हार्दिक नमन भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। गोपाल प्रसाद सङ्ग्रौलाले शुभकामना भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। त्यस्तै रचना शर्मा म्यामले चाहिँ म्युजिक बज्दा पनि बोल्नु र स्वागत हामीलाई गर्दै भनेर उहाँले आफ्नो उपस्थिति जनाउनु भएको छ, आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। मनोहर पोखरेल सरले हार्दिक नमन लक्ष्मी म्याम भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। हेमराज अधिकारीले हार्दिक नमन भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। हेमराज अधिकारीले सुन्दर वाचन भनेर चाहिँ आफ्नो मनोभावना पनि व्यक्त गर्नुभएको छ। त्यस्तै लक्ष्मण।
लक्ष्मण ग्यावाली सरले आदरणीय धीरकुमार सर, लक्ष्मी म्याम एवं सम्पूर्ण स्रष्टाहरूमा रूपन्देहीबाट नमन भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। ढाका मोहन बरालले शुभ सन्ध्या भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। मनोहर पोखरेलले आदरणीय श्रेष्ठ धीरकुमारमा हार्दिक नमन र स्वागत छ भन्दै आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। शारदा दाहाल भण्डारीले पनि नमन भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। सम्पूर्ण लघुकथा प्रेमी महानुभावहरूलाई कार्यक्रममा हार्दिक स्वागत नमस्कार भन्दै आजको पहिलो लघुकथा स्मार्ट पति शीर्षकको रचना शर्मा म्यामको लघुकथा विश्लेषण गरिदिनु हुन, विमर्श गरिदिनु हुन म आजका हाम्रा अतिथि धीरकुमार श्रेष्ठलाई हार्दिक अनुरोध गर्दछु।
हजुर, धन्यवाद लक्ष्मी रिजालज्यू। यहाँले रचना शर्माले लेख्नुभएको स्मार्ट पति भन्ने लघुकथा पढिसक्नु भएको छ। यसका बारेमा केही भन्नुभन्दा अगाडि यहाँ सहभागी अब हाम्रा सञ्चालक, यसै गरी अब लघुकथा प्रतिष्ठानका व्यवस्थापक तपाईँहरू तिनैजना, मनोहरजी पनि यहाँ उपस्थित हुनुहुन्छ, तपाईँ भइहाल्नुभयो, त्यसपछि नन्दलालजी लगायत अब सबै सहभागीमा म फेरि पनि यहाँहरूको अभिवादनलाई स्वीकार गर्दै म पनि अभिवादन प्रकट गर्दै चितवनबाट रचना शर्माले लेख्नुभएको स्मार्ट पतिका बारेमा थोरै कुरो भन्न चाहन्छु। उहाँ मैले जस्तो उहाँको लेखाइ होला भन्ने कल्पना गरेका थिएँ, उहाँ त्यस्तै लेख्नु हुँदो रहेछ। कहिलेकाहीँ अब यो लघुकथा बारेको विमर्श पढ्दै गर्दा मेरो त भाँडा माझ्न जानु छ भन्ने जस्ता कुरा बिचबिचमा लेख्नुहुन्थ्यो। लगभग त्यस्तै त्यस्तै होला भन्ने मैले कल्पना गरेका थिएँ र उहाँको लघुकथा आओस् भन्ने अनुरोध पनि गरेका थिएँ। त्यो अनुरोधलाई स्वीकारेर उहाँले लघुकथा पठाउनु भएको छ। लघुकथा वास्तवमै लघुकथा जस्तै नै छ वास्तवमा है। र यसमा वास्तवमा एउटा अब भुलक्कड पति भनौँ न, अब श्रीमान श्रीमतीको नाता भनेको एक अर्कामा अन्तर्निर्भर पनि हुन्छ। अन्तर्निर्भर भन्दा पनि यहाँ चाहिँ परनिर्भर पतिको वासलाङ्गी प्रवृत्तिलाई चाहिँ देखाइएको छ वास्तवमा। अब पत्नी उप निर्भर रहेको पति जहिले पनि आफूलाई चाहिँ अब फिट एन्ड फाइन भन्छ अङ्ग्रेजीमा, अब यसलाई ठ्याक्कै नेपालीमा भन्दाखेरि सबै तरिकाले ठिक छु भन्ने किसिमले पतिले आफूलाई प्रस्तुत गर्न खोज्ने, तर केही न केही अभाव र त्रुटि चाहिँ पतिमा रहिराख्ने र त्यो अभावको पूर्ति चाहिँ वास्तवमा पत्नीले गरिराख्नु पर्ने अवस्थामा एक दिन चाहिँ अब पतिले पत्नीले केही पनि भन्न नपरोस् अथवा केही पनि सम्झाउन नपरोस् भनेर चाहिँ नि भन्दाखेरि पनि आफैले चाहिँ नि त्रुटि गरेको कुरोलाई पतिले अन्तिममा स्वीकारेको छ। त्यसकारण यो पत्नी उप परनिर्भर रहेको चाहिँ पतिको जुन एउटा दुरावस्था हो, दुर्घटित अवस्था हो, त्यसलाई चाहिँ यो लघुकथाले देखाएको मैले बुझेको छु। र यो लघुकथा भन्दा पनि यो लघुकथा चाहिँ वास्तवमा हास्य व्यङ्ग्यात्मक छ। अन्तिममा पतिले जुन वाक्य चाहिँ नि प्रयोग गर्छ त्यो वाक्यले के गर्छ त भन्दाखेरि हास्य पनि सिर्जना गर्छ र त्यो वाक्यले चाहिँ नि वास्तवमा व्यङ्ग्य पनि गर्छ। र यो नै वास्तवमा के छ भन्दाखेरि यो लघुकथाको चाहिँ नि महत्त्वपूर्ण अंश भएको मैले चाहिँ पाएको छु। अब लघुकथालाई व्यङ्ग्यात्मक हुनुपर्छ, कुनै न कुनै अब के अरे सामान्य चाहिने अभिधामूलक अर्थमा लेख्न भन्दा पनि व्यञ्जनामूलक अर्थमा चाहिने लेख्न सक्दाखेरि त्यो लेखन चाहिँ उत्कृष्ट हुन्छ भन्ने एउटा जुन मान्यता छ त्यसलाई उहाँले यहाँ अङ्गीकार गर्नुभएको छ। त्यसै गरिकन अब यहाँ चाहिँ के छ भन्दाखेरि लघुकथा अब छोटो लेखिने एउटा विधा भएको हुनाले छोटो भनेको खालि हामी के अरे आकारमा मात्रै नबुझौँ। अब एउटा बिजुलीको चम्किँदाखेरि जुन एउटा त्यसले चाहिँ प्रभाव छोड्छ, अमिट प्रभाव छोड्छ, त्यस्तो खालको थोरैमा धेरै भन्न सक्ने जुन एउटा गुण हुन्छ त्यो भन्न अर्थमा हामीले बुझ्नुपर्छ लघुकथालाई वास्तवमा, होइन? र त्यो भनाइ पनि के छ भन्दाखेरि व्यञ्जनात्मक हुनुपर्छ भन्ने चाहिँ भए राम्रो भन्ने अर्थमा चाहिँ उहाँले यहाँ चाहिँ यो लघुकथामा के गर्नुभएको छ भन्दाखेरि व्यङ्ग्यात्मक ढङ्गले आफूले भन्नुपर्ने कुरोलाई चाहिँ भन्नुभएको छ। र यहाँ एउटा फरक प्रस्तुति पनि छ वास्तवमा। लघुकथा सुरु हुँदै जाँदा त एउटा सामान्य हिसाबले सुरु भएको छ, तर लघुकथाको जुन एउटा अन्त्य अवस्था छ त्यसलाई चाहिँ उहाँले फरक तरिकाले चाहिँ प्रस्तुत गर्नुभएको छ। त्यसकारण यो प्रस्तुतिको एउटा जुन नवीनता छ त्यसले यो लघुकथालाई चाहिँ एउटा सौन्दर्य चाहिँ प्रदान गरेको छ भन्ने मैले ठानेको छु। र यसमा अब लघुकथा छोटो हुन्छ, त्यो छोटो पनि अब के होला अब के होला भन्ने एउटा औत्सुक्यता सिर्जना गर्दै अगाडि बढ्न सक्यो भने त्यो लघुकथालाई चाहिँ बढीभन्दा बढी सफल मान्ने सन्दर्भमा हेर्दाखेरि त्यो औत्सुक्यता निर्वाह चाहिँ वास्तवमा उहाँको लघुकथामा भएको मैले पाएको छु। त्यसकारण यो लघुकथा प्रभावकारी पनि छ। र उहाँले यहाँ जुन कल्पनाको प्रयोग गर्नुभएको छ त्यो कल्पना चाहिँ वास्तवमा प्रभावकारी छ भनेर चाहिँ कता आएको यो म्यामकै मोबाइलमा आयो,
हजुर हजुर सर,
त्यसलाई
सर भन्नु नरोकिकन मैले कटाइसकेँ।
यो काल्पनिकताको प्रयोग पनि उहाँले चाहिँ गर्नुभएको छ। र अब यो तिनवटै लघुकथा संवादात्मक प्रश्नोत्तर शैलीमा लेखिएको छ। त्यसमा अनि अब यो तिनवटै लघुकथा तृतीय पुरुष दृष्टिबिन्दुमा पनि लेखिएको छ। र अन्तिममा भन्नु पर्दाखेरि सामान्य कुरो लेखेर असामान्य कुरो जाहेर गर्नु चाहिँ लघुकथाको एउटा महत्त्वपूर्ण विशेषता हो। र यसको शीर्षकमै स्मार्ट पति भनिएको छ। स्मार्ट पति भनेको हरेक दृष्टिकोणले सही पति भन्ने बुझ्नुपर्ने हुन्छ, तर यहाँ चाहिँ स्मार्ट पति चाहिँ भुलक्कड पतिमा परिणत भएको देखाएको हुनाले यो शीर्षक पनि यहाँ के छ भन्दाखेरि व्यङ्ग्यात्मक छ। त्यसकारण अब यहाँ थोरै यो लघुकथाले थोरै शब्दमा भन्नुपर्ने एकदम चोटिलो कुरो चाहिँ भनेको मैले पाएको छु। मैले उहाँको लघुकथाका बारेमा यति निवेदन गर्दै अब सञ्चालक लक्ष्मी रिजालज्यूलाई दोस्रो लघुकथातिर लाग्नको लागि अनुरोध गर्छु।
हवस् सर, धन्यवाद सर। आजको दोस्रो लघुकथा छ नूतन भाष्य शीर्षकको ढाका मोहन बराल सरको लघुकथा। लघुकथा यसरी अगाडि बढेको छ। नेत्रलालको छोराले निकै राम्रो पढाउँछ रे। कृष्ण प्रसादले गाउँको चौतारामा बसेर गफ गर्दै थिए। हाम्रा केटाकेटी पनि हरि सर नभए त स्कुल नगए पनि हुन्छ भन्छन्, नरजङले थपे। केटो सानैबाट टाठो, जे कुरा अराए पनि खुरुखुरु मान्ने असाध्यै ज्ञानी पनि थियो, कृष्ण प्रसादले भने। नेत्रलालले पनि आफूले दुःख गरेर पढाएका हुन् छोरालाई, अघिबाट कुरा सुनिरहेको अग्निलालले भने। फुलप्रसाद आउँदा आउँदै भने, कसले दुःख गरेको कुरा हो? हरिको कुरा गरेको, निकै राम्रो पढाउँछ रे, नरजङले भने। बाबुले त दुःख गरेका हुन् क्यारे, छोरो बिग्रिने भयो अब, फुलप्रसादले पुनः भने। सबैले तारिफ गरिरहेको मान्छेको बारेमा आएको यस्तो टिप्पणीले सबै एक आपसमा हेर्न थाले। के भन्छौ तिमी? नेत्रलालले सोधिहाले। त्यस्तो टाठो मान्छे पनि विदेश नगएर गाउँमै पढाएर बसेको छ, फुलप्रसादको जवाब थियो। यो लघुकथा यहीँ समाप्त भएको छ। पोखरा 7 मासबार कास्कीबाट लेखिएको यो ढाका मोहन बराल सरको लघुकथा नूतन भाष्य शीर्षकको, यसको विमर्श गरिदिनु हुन म आजका अतिथि दिलकुमार सरलाई हार्दिक अनुरोध गर्दछु।
हजुर, धन्यवाद। ढाका मोहन बरालले लेख्नुभएको नूतन भाष्य शीर्षकको जुन लघु छ यो चाहिँ अब अहिलेको हाम्रो समसामयिक जुन जल्दो बल्दो विषय छ त्यसैलाई उहाँले चाहिँ उठान गर्नुभएको छ। ब्रेन ड्रेन भन्छौँ हामी अब अङ्ग्रेजीमा, नेपालीमा भन्दा यसलाई प्रतिभा पलायन भनिन्छ। जति पनि अब प्रतिभाहरू छन् त्यो चाहिँ यो देशमा नबसेर विदेशी राखेको अवस्थामा चाहिँ अब कसैले यो देशमा बसेर यही देशको सेवा गर्छु भन्दाखेरि पनि के हुन्छ त भन्दाखेरि त्यसलाई चाहिँ अनौठो रूपमा लिने जुन हाम्रो एउटा मूल्य मान्यता छ, हाम्रो जुन सोच छ, त्यसलाई नै वास्तवमा यो लघुकथाले प्रकट गरेको हो। अब अलिकता प्रतिभावान, अलिकता सिप भएको, अलिकता दक्ष व्यक्ति चाहिँ यो देशमा नबस्ने चलन छ वास्तवमा। अब यसलाई चाहिँ कसैले अङ्गीकार गर्दैन भने त्यो चाहिँ अब अहिलेको समयमा एक किसिमले भन्ने हो भने एउटा अनौठो रूपमा लिने गरिन्छ। त्यही अनौठो रूपमा लिने काम चाहिँ यो लघुकथाले गरेको छ। अब एकजना पढाउन राम्रो चाहिने शिक्षक विदेश नगएर यो देशमा बसेको प्रति चाहिँ वास्तवमा यसलाई चाहिँ अनौठो रूपमा नूतन भाष्य भनेको चाहिँ एउटा नयाँ भाष्य सिर्जना गरेको, नयाँ चाहिने काम गरेको, नयाँ पञ्च ल्याएको भन्ने अर्थमा यहाँ लिइएको छ। किन भन्दा अहिले चाहिँ जति पनि प्रतिभाहरू छन् ती प्रतिभाहरूको चाहिँ नि योग्यताको कदर हुन नसक्दाखेरि तेस्रो विश्वका, वास्तवमा हाम्रो देश मात्रै होइन, धेरैजसो तेस्रो विश्वका देशहरू यो प्रतिभा पलायनबाट चाहिँ नै निकै पीडित छ। त्यो कुरोबाट हाम्रो देश पनि वास्तवमा प्रतिभा पलायनको समस्यालाई दिनौँ भोगिराखेको छ। दिनौँ सयौँ चाहिने प्रतिभाहरू योग्य चाहिने जनशक्तिहरू विदेशी राखेको भन्ने हामीले सुनिआएका छौँ। त्यस्तो अवस्थामा यस्ता प्रतिभाले देशभित्रै बसेर स्वदेशमै सेवा गर्दाखेरि यसलाई चाहिँ अनौठो रूपमा लिइन्छ र त्यही अनौठोलाई चाहिँ यो लघुकथाले देखाएको छ वास्तवमा। त्यसकारण यसले पनि अलिकता नयाँ तरिकाले अब जुन एउटा सोच छ त्यसलाई प्रस्तुत गर्ने चाहिँ काम गरेको चाहिँ यो लघुकथाले देखाएको छ भनेर भन्न सकिन्छ। र अब यो प्रतिभा पलायन नहुनु चाहिँ वास्तवमा हुनु चाहिँ हाम्रा लागि सामान्य होइन, दैनन्दिनी एउटा चाहिने निरन्तरको कर्म जस्तो भइसकेको छ प्रतिभा पलायन हुनु, विदेशतिर लाग्नु। अब यस्तो भइराखेको अवस्थामा प्रतिभा पलायन नभएर कुनै प्रतिभा चाहिँ देशभित्रै रहिराख्नुलाई चाहिँ यहाँ अनौठो रूपमा नयाँ एउटा चाहिने भाष्यको रूपमा लिइएको चाहिँ नै देखाइएको छ वास्तवमा लघुकथाले। मैले यति निवेदन गरेर अब दोस्रो लघुकथातिर हामी लाग्छौँ र त्यसपछि म चाहिँ केही लघुकथाहरू, आजको लघुकथाहरूका बारेमा समष्टिमा केही कुरा भन्ने प्रयत्न गर्छु।
हवस्, धन्यवाद सर। यहाँ थुप्रै लघुकथा प्रेमी महानुभावहरूलाई मैले देखिरहेको छु। म पहिले उहाँहरूलाई स्वागत गर्न गएर आज तेस्रो लघुकथा म वाचन गर्नेछु। यहाँ ध्रुवराज थापा सरले हार्दिक नमन भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। त्यस्तै रचना शर्मा म्यामले धिल सम्मेलनमा नमन भन्दै आफ्नो उपस्थिति फेरि मनोभावना व्यक्त गर्नुभएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। त्यस्तै निरौला प्रसाद नारायणले नमस्कार सबैमा भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। तुलसी पण्डितले नमन सबैमा भन्दै आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। कथा पढ्न पाए हुन्छ लक्ष्मी म्याम भनेर निरौला प्रसाद नारायणले भन्नुभएको छ। यो पहिलो कथा त मनोहर सरले हालिसक्नु भएको छ, दोस्रो कथा पनि हाल्नुहुनेछ। हेमराज अधिकारीले बडो गजबको समीक्षा, आदरणीय महोदय म सिक्किमबाट दर्शक बनेको छु भन्दै आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। सुस्मिता अधिकारीले सम्पूर्णमा हार्दिक नमन भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। रञ्जना रिजालले नमस्कार भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। त्यस्तै त्रिपुरा खरेलले सुन्दर समीक्षा भन्दै आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। नवराज शर्माले हार्दिक नमन सबैमा भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ।
रचना शर्मा म्यामले हार्दिक आभार धीर सर, सुन्दर समीक्षा गरिदिनु भयो, लघुकथा भन्दा समीक्षा पो चोटिलो लाग्यो त भन्दै आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। अन्जु शर्माले नमस्कार गरे रातो पुलबाट भनेर आफ्नो उपस्थिति जनाउनु भएको छ। रचना शर्मा अब खाना पकाउँदै सुन्छु भन्दै उहाँले आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। गोपाल प्रसाद सङ्ग्रौलाले साह्रै राम्रो समीक्षा गर्नुभयो श्रेष्ठ सरजीले भन्दै आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। लक्ष्मण ज्ञावलीले सुन्दर लघुकथा स्मार्ट पति यानि कि भुलक्कर्ती भन्दै आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। श्री प्रसाद पोखरेलले इटहरीको अभिवादन सम्पूर्ण साहित्यिक मान्यवरहरूलाई भन्दै आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। ढाका मोहन बरालले लघुकथा समीक्षा गरिदिनु भएकोमा हार्दिक आभार भनेर आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। त्यस्तै मैले यहाँ देखिरहेको छु यो प्रसाद उपाध्याय चापाङ्गे सरलाई पनि, अनि बालकृष्ण काफ्ले सरलाई पनि, अनि पुण्य कार्की सर पनि हामीले वाचिङ भनेर देखाइरहेको छ। उहाँहरू सम्पूर्ण कार्यक्रममा एकमुष्ट रूपले हार्दिक स्वागत नमस्कार भन्दै आजको तेस्रो तथा अन्तिम लघुकथा मान्छे शीर्षकको सोम कुमार सुब्बाको लघुकथा म वाचन गर्न गइरहेको छु। कथा यसरी अगाडि बढेको छ। आमा, तपाईँ गलत हुनुहुँदो रहेछ, परेवाको बच्चीले गुणमा आउन साथ भनी। कसरी? आमा सकित भइन्। मान्छेको जात दयालु हुँदा रहेछन् त, यी मलाई टन्न चारो खुवाएर पठाए भन्दै आफ्नो हुप्प फुलेको गाँड देखाइन्। आमाले सङ्खालो नजरले हेरिन्। उसले मुखबाट मकैको दाना निकाल्दै भनी, यो तपाईँका लागि। मान्छे दयालु भए तिम्रो बालाई किन पासोमा पारेर मार्थे? आमाले दुविधा राखिन्। सबै मान्छे एकनासे हुँदैनन् के आमा? त्यो मान्छे कति दयालु छ, नपत्याए जाउँ त हेर्न। उनले ढिप्पी गरिन्। आमा गह्रौँ मन बनाउँदै पछि लागे। उनीहरू रुखको टुप्पामा गए। ठेकेदारको आँगनमा एउटा मान्छेले चारो छर्दै थियो। परेवा र अन्य चराचुरुङ्गीहरू खाँदै थिए। उनीहरू निष्फिक्री देखिन्थे। बच्चीले उत्साहित हुँदै भनी, जाउँ आमा, हामी पनि खाउँ। उनी जान मात्र के लागेका थिए, तत्क्षणमै सबै पंक्षीहरू भुरुरु उडे, तर टोटोभित्र एउटा परेवा छटपटाइरहेको थियो। आमाले उपहासको लवजमा भनिन्, देख्यौ त, बिना मतलब कहाँ दया गर्छन् मान्छे पो त। यो लघुकथा समाप्त भएको छ। यो लघुकथा लिङ्गदोक पूर्व सिक्किमबाट लेखिएको सोमकुमार सुब्बाको मान्छे शीर्षकको लघुकथा। यो लघुकथाको विमर्श गरिदिनु हुन म आजका हाम्रा अतिथि हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद लक्ष्मी रिजालजी। सोम कुमार सुब्बाले हामीलाई नियाली पनि रहनु भएको प्रविधिले चाहिँ यहाँ जानकारी गराएको छ।
यहाँ मेरोमा
उहाँ हजुर, उहाँ सोम कुमार सुब्बा लिङदोक पूर्व सिक्किम भारतबाट हुनुहुन्छ। उहाँको मान्छे शीर्षकको लघुकथा तपाईँले वाचन गरिसक्नुभयो। अब यो मान्छे शीर्षकको लघुकथामा चाहिँ वास्तवमा यो मानवेतर प्राणी मार्फत मानवीय को चाहिने प्रवृत्ति बाहेक अब एक किसिमले भन्ने हो भने मानवेतर प्राणीका रूपमा चाहिँ यहाँ चरालाई प्रस्तुत गरिएको छ वास्तवमा। र अब मान्छेको स्वभाव बुझ्न नसकिने हुन्छ। मान्छेको स्वभाव चाहिँ द्वैत किसिमको हुन्छ। एउटा काम गरिराखेको हुन्छ मान्छेले, तर उसको त्यो कामभित्रको अन्तर्निहित उद्देश्य चाहिँ अब अर्कै हुन्छ र त्यो अर्कै अन्तर्निहित उद्देश्य चाहिँ वास्तवमा सकारात्मक हुँदैन, नकारात्मक हुन्छ। त्यसकारण मान्छे चाहिँ विश्वास गर्न लायकको प्राणी होइन भन्ने कुरोलाई चाहिँ यो लघुकथाले प्रकट गरेको मैले बुझेको छु। र यसरी मान्छेभित्रको मानवीय नभइकन दानवीय र स्वार्थी चरित्रलाई चाहिँ वास्तवमा यो लघुकथाले देखाएको चाहिँ बुझेको छु मैले। अब यसलाई पनि के गरिएको छ त भन्दाखेरि तृतीय पुरुष दृष्टिबिन्दुमा अब तिनैवटा आजका लघुकथाहरू लेखिएको छ भनेर अघि नै भनियो, त्यही अन्तर्गत यो पनि परेको छ। र अर्को महत्त्वपूर्ण कुरो भनेको यो तिनवटै लघुकथाको अर्को समानता भनेको सबै चाहिँ संवादात्मक शैलीमा लेखिएको छ र यो संवाद चाहिँ पनि कस्तो छ त भन्दाखेरि प्रश्नोत्तर ढाँचामा चाहिँ लेखिएको देखिन्छ वास्तवमा। अब यति कुरो निवेदन गरिसकेपछि म दुई चारवटा कुरो आजकै लघुकथालाई लिएर चाहिँ नि व्यक्त गर्ने अनुमति चाहन्छु। त्यसमा पहिलो कुरो के हो त भन्दाखेरि अस्ति पनि मैले अलिकता कुरो उठाएको थिएँ, तिनै कुरोहरू फेरि फेरि उठाउन पर्ने बाध्यता म देख्दैछु। उठाउन मन त थिएन, तर उठाउनै पर्ने बाध्यता चाहिँ म देख्दैछु। सबभन्दा पहिलो कुरो हामीले अब भनौँ न लघुकथाका सन्दर्भमा भनिए पनि यो समग्र लेखनकै सन्दर्भमा पनि काम लाग्छ होइन। पहिलो कुरो भनेको के हो भन्दाखेरि आफूले लेखेको कुरोले आफैले भन्न खोजेको कुरो भनिराखेको छ कि छैन, त्यो कुरो चाहिँ महत्त्वपूर्ण हुन्छ, हामीले याद गर्नुपर्छ जस्तो मलाई लाग्छ। म गर्छु आगराको कुरो, ऊ गर्छ गाग्राको कुरो भनेको जस्तो चाहिँ लेखनमा भयो भने अब मैले यो कुरो भन्नको लागि पो लेख्या हो भनेर मात्रै हुँदैन। वास्तवमा लेखनले अर्कै कुरो व्यक्त, मैले आफूले लेख्न खोजेको भन्न खोजेको कुरो चाहिँ एउटा, तर लेखेको कुरोले अर्कै व्यक्त गरिराखेको छ भने त्यस्तोमा चाहिँ हामीले आफूलाई थोरै सुधार गर्नै पर्छ भन्ने मलाई लाग्छ वास्तवमा। अब यो कति बेला यस्तो हुन्छ भन्दाखेरि कहिलेकाहीँ अब कुन शब्द कहाँनिर कसरी प्रयोग गर्ने भन्ने कुरोमा ध्यान नपुग्दा अब म यहाँहरूलाई, अब यहाँहरूले बुझ्नुहुन्न, यहाँहरू त्यति अनभिज्ञ हुनुहुन्छ भन्न त किमार्थ सक्दिनँ, होइन पनि, तर शब्द प्रयोगमा थोरै ध्यान नदिँदाखेरि कहिलेकाहीँ असावधानीवश के भइदिन्छ भनेदेखि आफूले भन्न खोजेको कुरो एउटा र भनिदिन्छ अर्को। अब म यहाँहरूसँग एकदम नम्र निवेदन के गर्छु, नम्र निवेदन गर्दै क्षमा चाहन्छु। सबभन्दा पहिला म केही उदाहरण यहीँबाटै प्रकट गर्छु, त्यसकारण मैले चाहिँ नि यसको लागि चाहिँ यहाँहरूसँग क्षमा चाहेँ। जस्तो यहाँ के गरिएको छ भन्दाखेरि यहाँहरूले बुझिहाल्नुहुन्छ, उनी जान मात्र के लागेका थिए, के अरे बच्चीले उत्साहित हुँदै भनी, जाऊ आमा हामी पनि खाऊ। मैले यहाँ पढेको कुरोबाट यहाँहरूले कतिको बुझाउन सकेँ मैले। अब यो के छ त भन्दाखेरि जाऊ आमा भन्नुको अर्थ के भन्दाखेरि तिमी जाऊ भनेको हो वास्तवमा। यहाँ चाहिँ अर्थ त्यो आइराखेको छ। मैले अघि भने नि, हामीले भन्न खोजेको एउटा कुरो तर लेखेको कुरोले अर्कै बताइराखेको छ कि भन्ने कुरोलाई ध्यान दिनुपर्छ कि भन्ने मलाई लागेको कुरोलाई यहाँ उदाहरण मार्फत यहीँबाट मैले प्रस्तुत गर्न चाहिँ अनुमति मागेर प्रस्तुत गरेँ। जाऊ आमा भन्नुको अर्थ तिमी जाऊ, हामी पनि खाऊ, होइन? खाऊ भनेको चाहिँ अब के हो त भन्दाखेरि द्वितीय पुरुष हो वास्तवमा। जाऊ भनेको पनि द्वितीय पुरुष हो, तर यहाँ के छ भन्दाखेरि यो चाहिँ प्रथम पुरुषमा प्रयोग गर्न खोजिएको छ। हेर्नुहोस्, प्रथम पुरुष चाहिँ नै क्रियापद प्रयोग गर्न खोजिएको, तर लेखिएको छ द्वितीय पुरुष जनाउने क्रियापद।
यसले गर्दा के हुन्छ त भन्दाखेरि आफूले भन्न खोजेको कुरो चाहिँ पढ्ने व्यक्तिले, यहाँ लेख्नु भएको छ शारदा दाहाल भण्डारीले हिज्जेगत त्रुटि भनेर भन्नुभएको छ, एकदम सही भन्नुभयो। अङ्ग्रेजीमा स्पेलिङ भन्छ, एकदम सानो कुरो हो यो, एक धेरै ठुलो कुरो पनि होइन। अङ्ग्रेजीमा स्पेलिङ गर्दा हामी चाहिँ ठुलै अपराध गरे जस्तो चाहिँ ठान्छौँ, तर नेपालीमा हामीले हिज्जे अथवा वर्णविन्यासको त्रुटि गर्न चाहिँ कुनै आइतबार पर्खिराख्दैनौँ होइन। त्यो कारणले गर्दाखेरि मैले सानो कुरोलाई यहाँ चाहिँ नि निवेदन गरेको मात्रै हो। अब यहाँ उहाँले भन्न खोज्नु भएको कुरो चाहिँ मैले त बुझेर पढिदिउँला, तर यो नेपाली भाषा तपाईँ हाम्रो मात्रै पेवाको भाषा होइन, यो विदेशीहरूले पनि पढिराखेका हुन्छन्। विदेशीहरूले त नियम अनुसार मात्रै खोज्छन् होइन। त्यस्तो अवस्थामा उनीहरूले चाहिँ नि यसलाई अर्थको अनर्थ लगाइदिए भने हामीले केही भन्न हुँदैन, वास्तवमा सक्दैनौँ पनि। उहाँले, म यहाँ चाहिँ सच्याउँछु, उहाँले भन्न खोज्नु भएको चाहिँ जाउँ आमा, प्रथम पुरुषमा जाउँ आमा हामी पनि खाउँ, हामी चाहिँ प्रथम पुरुषमा छ तर खाउ चाहिँ द्वितीय पुरुषमा छ है। अब यसलाई चाहिँ सङ्गति भनेर भन्छ है। अस्ति मैले व्याकरणको कुरोमा पनि व्याकरणको कुरो उठाएको थिएँ, यसलाई सङ्गति भन्छ। व्याकरणको विद्यार्थी भएपछि मलाई चाहिँ चिउ चिउ लागिहाल्छ, चिलाउन थाल्छ यस्तो कुरो भएपछि, अनि भन्न पनि मन लागिहालेको, यहाँहरूले अन्यथा अर्थमा नलिनु होला। मेरो यति भन्नुको एउटै निष्कर्ष भनेको के हो त भन्दाखेरि हामीले भन्न खोजेको कुरो हामीले लेखेको चाहिने जुन शब्द वाक्य छ त्यसले भनिराखेको छ कि छैन, यति कुरोलाई यहाँहरू हामी सबैले, मेरै पनि कहिलेकाहीँ त्रुटि हुन्छ, नहुने होइन, फेरि म चाहिँ एकदमै त्रुटि नै नगर्ने मान्छे होइन, तैपनि यसो भनेर हामीले उम्किन पाउँदैन। यो एउटा कुरोलाई हामीले ध्यान दियौँ भने चाहिने हाम्रो लेखनमा सुधार आउँछ भन्ने मैले चाहिँ नि एउटै उदाहरण यहाँ दिएँ। अर्को कुरो के भन्दाखेरि एउटै लेखनभित्र पनि त्यो लेखनको एकात्मकता चाहिँ आउनुपर्छ। लेखनको एकात्मकता भनेको चाहिँ एकरूपता हुनुपर्छ। वास्तवमा लेखनभित्र एउटै कुरोलाई लेख्ने चाहिँ विविधता आयो भने त्यसले चाहिँ त्यो लेखनलाई क्षति पुर्याउँछ जस्तो मलाई लाग्छ। म यहाँहरूलाई फेरि पनि अब अर्को एउटा उदाहरण यहीँबाटै लिएर म प्रस्तुत गर्ने अनुमति चाहन्छु। त्यो भनेको के हो भन्दाखेरि अब एउटा कुरो त यहाँ उहाँले चाहिँ नि कुलप्रसाद आउँदा आउँदै भने, यो चाहिँ शब्दहरूको थुप्रो मात्रै लागेको छ। शब्दहरूको थुप्रोले मात्रै वाक्य बन्दैन। वास्तवमा वाक्य बन्नको लागि शब्दहरूको चाहिने उचित संयोजन पनि हुनुपर्छ। अब म यहाँलाई धेरै उ नगरिकन के अरे निवेदन गरिहालौँ। आउँदा आउँदै कुलप्रसादले भने भनेर लेखिदिनु भएको भए हुन्थ्यो भन्ने मलाई लाग्छ है, अलिकता व्याकरणको विद्यार्थी भएको हुनाले। त्यो ले एउटा प्रयोग गर्ने बित्तिकै के भन्दाखेरि शब्दहरूका बीचको जुन एउटा सम्बन्ध सूत्र हो त्यो चाहिँ सम्बन्ध शब्दहरूलाई एकअर्कासँग गाँसेर वाक्य बनाउने जुन सूत्र हो त्यो सूत्रले चाहिँ काम गर्छ, त्यो लेले त्यो सूत्रको काम गर्छ है। त्यसकारण कुल आउँदा आउँदै कुलप्रसादले भने भनिदिनु भएको भए हुन्थ्यो होइन। एक त यसमा अगाडि पछाडि पनि परेको छ। अब हुन त यो विशिष्ट पदक्रम र सामान्य पदक्रम भनेर भन्छ, तर विशिष्ट पदक्रम भन्दैमा अर्थको अनर्थ लाग्ने अघि नै कुरो गरियो। आफूले एउटा कुरो व्यक्त गर्न खोज्ने, लेखेको कुरोले अर्कै व्यक्त गरिदिने नहोस् भन्नको लागि चाहिँ कहाँनिर सामान्य पदक्रम प्रयोग गर्ने, कहाँनिर विशिष्ट पदक्रम प्रयोग गर्ने भन्ने कुरो चाहिँ ध्यान दिँदा हुन्छ कि भनेर मैले एकहोरो बोलेँ। यहाँहरूलाई उत भइरहेको छैन होला, दिक्कत लागिरहेको छैन होला भन्ने मैले ठानेको छु र म सक्नै आँटेँ। अनि अर्को एउटा कुरो, यहाँ कुलप्रसादलाई आदरार्थी रूपमा प्रयोग गरिएको छ। त्यही लघुकथाभित्र अब तल्लो वाक्यमा गएर चाहिँ नि के गरिएको छ त भन्दाखेरि बाबुले त दुःख गरेका हुन् क्यारे, छोरो बिग्रिने भयो अब भनेर चाहिँ कुलप्रसादले पुनः भन्यो भनिया छ है। एक ठाउँ कुलप्रसादले भने भनिएको छ र त्यसलाई कुलप्रसादलाई आदरार्थी रूपमा प्रयोग गरिएको छ। अर्को ठाउँ त्यही कुलप्रसादले भन्यो भनेर चाहिँ के गरिएको छ भन्दाखेरि शून्य आधारमा प्रस्तुत गरिएको छ। यसले यस्ता कुरा चाहिँ एकदम सामान्य कुराहरू यहाँहरूलाई थाहा नभएको होइन, मात्रै अब यो अलिकता विमर्शक भनेर यहाँहरूले चाहिँ नै घिरौला जत्रो नाक पार्ने पारिदिनु भएको हुनाले अब केही त भन्नै पर्यो भनेर भनेको मात्रै हो। यहाँहरू यो सबै कुरोसँग विदित के अरे विज्ञ हुनुहुन्छ, सबै कुरो यहाँहरूलाई थाहा छ। त्यसकारण आजको मैले चाहिँ नै यहाँहरूबाट अलिकता अपेक्षा गरेको कुरो वर्णविन्यासमा थोरै ध्यान दिएदेखि हामीले भन्न खोजेको कुरो र हामीले लेखेको कुरोले भन्न खोजेको कुरो एउटै हुन्छ भन्ने एउटा कुरो रह्यो। अर्को कुरो चाहिँ के भन्दाखेरि एउटै लघुकथाभित्र पनि हामीले पात्रहरूलाई प्रयोग गर्दा एक ठाउँ आदरार्थी रूपमा प्रयोग गर्ने, अर्को ठाउँ चाहिँ शून्य आधारमा प्रयोग गर्नुभन्दा पनि त्यसको पनि एकरूपता भए, एउटै लेखनमा एकरूपता भएदेखि राम्रो हुन्छ भनेर मलाई चाहिँ लागेको कुरो यति भने। अब आज तीनवटा यो लघुकथा हामीले पढ्यौँ। तीनवटा पढेको मध्ये अब पहिलो लघुकथा पहिलो नै नम्बरमा पर्छ, दोस्रो लघुकथा दोस्रोमै पर्छ, तेस्रो लघुकथा तेस्रोमै पर्छ। र यहाँ एउटा के अरे हाम्रो ढाकामोहन बरालज्यूले नूतन भाष्य भनेर जुन एउटा लघुकथाको शीर्षक र विषयवस्तुको एउटा चाहिने प्रस्तुति हो, त्यसमा चाहिँ उहाँले फेरि के गर्नुभएको छ भन्दाखेरि नवीन एउटा चाहिने सोच, नयाँ एउटा चाहिने प्रस्तुति दिनुभएको छ। त्यो चाहिँ फेरि प्रशंसाको कुरो छ। अब हुन त फेरि के छ भन्दाखेरि यस्ता व्याकरणका कुरा प्रुफ रिडरले मिलाइहाल्छ नि भन्ने पनि हुन्छ, तर आफैले मिलाउँदा अझ बढी राम्रो हुन्छ भनेर मात्रै मैले भनेको। त्यसै गरेर अब सोमकुमार सुब्बाको मान्छे भन्ने लघुकथाले पनि एउटा नयाँ कुरो, मान्छेभित्रको चाहिँ नि एउटा गलत तत्त्वलाई उहाँले चाहिँ नि के मार्फत भन्दाखेरि मानवेत्तर प्राणी मार्फत चाहिँ प्रस्तुत गर्न लगाउनु भएको छ, त्यो पनि एउटा नयाँ छ। अब उहाँ रचना शर्माको जुन स्मार्ट पति छ, यो त अब एक किसिमले उहाँको लेखनमा चाहिँ नि निकै निखार पनि देखिन्छ होइन। उहाँमा पनि अब सामान्य वर्णविन्यासको ऊ त देखिन्छ, नदेखिने होइन, तर त्योभन्दा पनि उहाँको लेखाइमा चाहिँ एउटा खिप्न सक्ने खिपाई होइन, अब बुन्न सक्ने बुनाइ चाहिँ देखिन्छ। यति निवेदन गर्दै अब मैले चाहिँ नि यहाँहरूबाट आजको लघुकथा, तीनवटा लघुकथाको विमर्शबाट चाहिँ म चुप लाग्ने अनि सञ्चालकले अब यहाँका प्रतिक्रियाहरू पढेर अनिखेर आजको कार्यक्रमलाई चाहिँ बिट मार्ने गर्नको लागि म अनुरोध गर्छु। सुनिएन यहाँको कुरो, म्युट भयो जस्तो छ।
म्युट भयो जस्तो छ।
ध्रुवराज थापा सरले मानिसको मनोभावना प्रति बिम्बात्मक व्यङ्ग्य गरेको सोमकुमार सरको मिठो लघुकथा भनेर सोमकुमार सरको लघुकथालाई भएको छ। त्यस्तै श्री प्रसाद पोखरेल सरले मानिस सबै मतलबी प्राणी हो भन्ने सन्देशको कथा भनेर तेस्रो नम्बरको कथा सोमकुमार सुब्बा सरको कथाको बारेमा भन्नुभएको छ। त्यस्तै रामविक्रम थापा सरले भाँडा मात्रै खोटाङ दिक्तेलबाट लघुकथा र समीक्षा सुन्दैछु म पनि, धीर सरलाई नमस्कार भनेर आफ्नो उपस्थिति जनाउनु भएको छ। सर हजुरलाई पनि कार्यक्रममा हार्दिक स्वागत हुन्छ। त्यस्तै पोयना सर भन्नुभएको छ, सुनि नै रहनु भएको छ। शारदा दाल भण्डारीले हितेको त्रुटि भनेर आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। रचना शर्माले लेख्ने बेलामा ठाउँ भन्ने बेलामा ठाउँ सुधारेर पढ्नुपर्छ भनेर मलाई यो सुझाव दिनुभएको छ। मनोहर पोखरेल सरले लेखेको शब्द एउटा, भन्न खोजेको अर्थ अर्को, गत साता पनि सचेत गराउनु भएको थियो भनेर उहाँले पनि लेख्नु भएको छ। त्यस्तै लोकनाथ पुरासैनीले सबैमा हार्दिक नमन भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। गुरुदत्त ज्ञावली सरले नमस्कार छ भनेर आफ्नो उपस्थिति जनाउनु भएको छ। लक्ष्मण ज्ञावलीले मानवीयता स्खलित हुँदै गएको मानव जाति प्रति व्यङ्ग्य गरेको सुन्दर लघुकथा व्याकरणीय त्रुटि सुझाव दिनुभएको छ। मनोहर पोखरेल सरले लेख्न नहुने मान्यता राख्छौँ, आफै नेपालीमा जे जसो लेखे पनि अग्रसर हुन्छौँ भनेर आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। ढाका मोहन बराल सरले सकेसम्म त्रुटि सच्याउने प्रयास गर्नेछु भनेर उहाँले आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। निरन्तर प्रसाद नारायणले यहाँ सिर्जना कसरी कहिलेकाहीँ त्रुटि पाइन्छ, चेतना भया भनेर यो सुझाव चाहिँ उहाँले मलाई नै दिनुभएको। त्यस्तै यहाँ मैले कुसुमाकर शर्माले कार्यक्रममा हार्दिक स्वागत नमस्कार। त्यस्तै आदरणीय खेमराज पोखरेल सरले पनि निहालिरहनु भएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। त्यस्तै वासुदेव तिमिल्सिना सरले पनि हामीलाई निहालिरहनु भएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत भन्दै सर अब कार्यक्रमको लगभग लगभग समय सकिएको छ, कार्यक्रमबाट अब बिदा हुने बेला आइसकेको छ, बिदा हौँ सर।
धन्यवाद। पछि आउनुभएका
पछि आउनुभएका
गर्छु र यहाँहरूले फेरि पनि
र यहाँहरूले फेरि पनि
उपलब्ध गराउनु भयो। अब आज
उपलब्ध गराउनु भयो। आज
प्रविधिले पनि अलिक साथ बुझिँदैन।
प्रविधिले पनि अलिक बुझिँदैन।
अब सबै
अब सबै।
उच्चारणमा समस्या आइराखेको छ भन्नुभएको थियो। यो उच्चारणमा समस्या आएको हो भने हामीले पनि सुधार्नुपर्छ होइन। सबै हामीले यो एकअर्कालाई सुधार्ने सुध्रिने अवसरका रूपमा चाहिँ यसलाई लिउँ भन्दै आज फेरि अब अर्को अवसर दिनुभएकोमा यसका सञ्चालक, यसका व्यवस्थापक सबैप्रति नमस्कार गर्छु र धन्यवाद पनि व्यक्त गर्छु र आभार पनि प्रकट गर्छु। अब यहाँले टुङ्ग्याउनुहोस्।
हवस्, धन्यवाद सर। आज हाम्रो कार्यक्रम सुरुदेखि अन्तिमसम्म बसेर हामीले सल्लाह सुझाव दिनुहुने सम्पूर्ण लघुकथा प्रेमी महानुभावहरूप्रति धन्यवाद भन्दै आजका हाम्रा विमर्शक धीरकुमार सरलाई पनि फेरि एकचोटि नमस्कार भन्दै यहाँ अन्तिममा मैले उमानाथ दाहाल सरले हार्दिक नमस्कार भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। उहाँलाई पनि कार्यक्रममा सर अन्तिम अवस्थामा नमस्कार, कार्यक्रम सकिसकेको छ भन्दै उहाँलाई जानकारी गराउँदै म यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।